यो काँक्रे बिहारमा राजा रामले वनवास गरेको ठाउँ हो। यो पुरानो भवन हो। यहाँ हामी रारा सहकारीबाट भ्रमणको क्रममा सुर्खेतमा रहेको यो काँक्रे बिहारमा आइरहेका छौँ। अहिले यहाँ देखिरहनु भएको छ, यो काँक्रे बिहारको भवन हो, राजाले तपस्या गरेको ठाउँ। यसमा हामी अहिले रारा सहकारीबाट भ्रमणको क्रममा यहाँ आइरहेका छौँ। यहाँ देखिरहनु भएको छ, सबैजना हामी यहीँ छौँ। यो निर्माणको क्रममा तयारी हुँदैछ, यहाँ निर्माण हुँदैछ। यो भूकम्प 2072 साल वैशाख 12 गतेको भूकम्पले हल्का क्षति बनाएकोमा यसमा मर्मत हुँदैछ। यो मर्मतका क्रममा एकदम तीव्र लागिरहेको छ। यहाँ हाम्रो भ्रमणका साथीहरू यहाँ सबैजना यहीँ हुनुहुन्छ। र हाम्रो रारा यहाँ एकदम शालिगहरू ढुङ्गाबाट कुँदेर बनाइएको रहेछ।
सबै छोड्नुपर्छ के।
यो गणपति बाबाको शालिग जस्तो छ यहाँ हेर्दाखेरि। यहाँ एकजना सरले एकदम उचाल्न खोजिरहनु भएको छ।
सक्यो सकिने तान्छ। एउटा अचम्मको चिज हो अरे क्या, जति बलिलो पनि सकिँदैन।
यहाँ हुन्छ हाम्रो
दुईजनाले पनि यताबाट उठाउनु।
यहाँ सरले शालिग उचाले पार पुण्य कमाइन्छ भनेर यहाँ उचाल्न एकदम तयारी गर्नुभएको छ, तर सक्नु भएन। यहाँ हाम्रो रारा सहकारीको अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ।
त्यो त
अरू मोटी दिदी पनि हुन्छ, मोटो भाइ पनि छ, हाम्रो मोटो भाइ पनि छ।
यहाँ हाम्रो मटी दिदी पनि हुनुहुन्छ, अनि यहाँ हाम्रो दिदी पनि हुनुहुन्छ। अङ्कल कहाँ माथि हिँड्न हो?
यहाँ यसो पाण्डवहरू बसेको ठाउँमा ग्रुपमा
यहाँ हाम्रो रारा सहकारीको अध्यक्ष श्री कलाधर पन्थीज्यू हुनुहुन्छ। उहाँले हाम्रो रारामा एकदम भूमिका निभाएर एकदम राम्रोसित हाम्रो लगभग 70 जनाको भ्रमणको टिमलाई रारा तालसम्म पुर्याई अहिले सुर्खेतमा ल्याएर रामले वनवास गरेको ठाउँमा
अवलोकन गराउँदै हुनुहुन्छ।
फर्किने क्रममा
फर्किने क्रममा यहाँ ल्याएर हामीलाई देखाउँदै हुनुहुन्छ।
यो
अनि मैले उहाँलाई छोटो भ्रमणको क्रममा थोरै समय लिन चाहेँ। कलाधर पन्थीज्यू, हजुरलाई नमस्कार छ।
नमस्ते।
अनि हजुरको रारा भ्रमण कस्तो रह्यो?
रारा भ्रमण हामीले सोचेभन्दा धेरै राम्रो रह्यो।
हजुर
सबैको स्वास्थ्य राम्रो रहँदै गर्दा हामी रारा भ्रमणदेखि लिएर तपाईँको चाहिँ बिचका सबै हिम श्रृङ्खलाहरूको अवलोकन गर्दै अहिले हामी सुर्खेतमा आएका छौँ।
हजुर हजुर हजुर
र अहिले यो चाहिँ अवस्थिति भनेको 14औं शताब्दीमा रामले 14 वर्ष वनवास र 2 वर्ष गुप्तवास बिताएको ठाउँ हो।
हजुर हजुर
र यसको धार्मिक महत्त्व छँदै नै छ, सँगसँगै ऐतिहासिक महत्त्व पनि बोकेको यस क्षेत्रमा हेरेर यहाँको यो कलात्मक अध्ययन गर्दैछौँ।
हजुर
हामीले के अनुमान, सहजै के अनुमान गर्न सकिन्छ भने आजभन्दा 1400 वर्ष पहिल्यै पनि नेपालमा कलाको विकास भएको अनुभूति गर्न सकिन्छ।
हजुर
र यो कलालाई, यो संस्कृतिलाई बचाउनु हाम्रो दायित्व हो।
हजुर
र राज्यले यसलाई संरक्षण गर्नको लागि हिजो बिहान भग्नावशेष भएको काँक्रे बिहारलाई पुनर्निर्माण गर्दै गरेको देखियो।
हजुर हजुर
र हाम्रो यो रारा कृषि सहकारीको तर्फबाट यो चाहिँ पुनर्निर्माण छिटो बनोस् र यस्तै खालका संस्कृतिहरू हामीले संरक्षण गर्न पाइयोस् भन्ने शुभकामनासहित यहाँको अध्ययन गरेर हामी अब बुटोलतिर फर्किँदैछौँ।
हजुर हजुर। अनि हजुरलाई मैले थोरै रारा सहकारीतिर सोध्न चाहेँ। अनि हजुरले रारा कृषि सहकारीमा कति वर्ष अध्यक्षको गरिरहनु भएको छ?
रारा कृषि सहकारीमा म साधारण सेयर सदस्यबाट प्रवेश गरेको हुँ र त्यसपछि मैले 3 वर्ष सचिवको भूमिका निर्वाह गरेँ अनि 3 वर्ष मैले उपाध्यक्षको भूमिका निर्वाह गरेँ र अहिले यो चौथो वर्ष अध्यक्षको भूमिका निर्वाह गरेँ।
हजुर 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 हजुर
र अध्यक्षको भूमिका निर्वाह गर्दै गर्दा अहिलेको अवस्थामा हाम्रो चाहिँ सेयर सदस्यहरूको सक्रियता, सबै चाहिँ टिमको सक्रियताबाट हामी करिब 400 जना सेयर सदस्य बनेका छौँ।
हजुर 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 हजुर
र त्यो 400 जनाबाट अहिले हामी 70 जना, हाराहारी 70 जना यो भ्रमणमा सहभागी भएका छौँ।
हजुर हजुर
र यसले चाहिँ हामीलाई के ऊर्जा मिलेको छ भने यसलाई अझै ठुलो विस्तारित बनाएर आर्थिक सामाजिक हिसाबले पनि समाजमा रूपान्तरण गर्न सकिन्छ भन्ने खालको एउटा ऊर्जा थपेको छ।
हजुर हजुर
र यसलाई चाहिँ हामीले फर्केपछि यो नयाँ साल 2076 सालमा एकदमै राम्रोसँग सहकारी अगाडि बढाउने खालको प्रेरणा प्राप्त भएको छ।
हजुर हजुर।
र यसलाई चाहिँ हामीले अरू थप विकसित गर्दै जान्छौँ। र यति गर्दा गर्दै मैले पनि आफूले यो यात्रा समाप्त गरिसकेपछि अब आउने अधिवेशनबाट अध्यक्षको जिम्मेवारी चाहिँ गएर हस्तान्तरण गर्दै फेरि रारा सहकारीमा सक्रिय भूमिका निर्वाह गर्ने इच्छा जाहेर गरेको छु।
अनि हजुरले त यत्रो 2-4 वर्ष कार्यकाल अध्यक्षता ग्रहण गर्नुभयो, अहिले रारा जो घुम्न जाउँ भन्ने तपाईँले कसरी सोच भयो कि साथीबाट भयो कि हजुरले मैले गरेको कार्यकालमा साथीहरूलाई लानुपर्छ भनेर आफै निर्णय गर्नुभयो कि के कसो भयो?
रारा कृषि सहकारीले जब चौथो वसन्त पार गरेको थियो त्यति बेला हामीले चाहिँ राराको चाहिँ नामाकरण गरेको कारणले गर्दा सहकारीलाई एकपटक रारासम्म पुर्याउनु पर्छ भन्ने आजभन्दा 4 वर्ष पहिलेको योजना थियो।
हजुर हजुर हजुर
त्यसलाई 4 वर्षपछि अहिले साकार पार्न पाएका छौँ।
हजुर।
र हामीले त्यो चाहिँ रारामा पुग्नुको अर्को उद्देश्य के पनि हो भने राराको जसरी पवित्रता छ, जसरी हाइट छ, त्यसै गरी हाम्रो सहकारीलाई पनि त्यही हाइटमा पुर्याउने उद्देश्यका साथ यो भ्रमणको चाहिँ हामीले सम्पन्नता गरेका हौँ।
राराको अवलोकनमा चाहिँ तपाईँलाई के कस्तो लाग्यो? त्यहाँ नेपाल सरकारले केही गरे जस्तो लाग्यो या केही असम्भव देख्नुभयो कि तपाईँले 70 जनाको टिमलाई लिएर जानुभयो, तपाईँलाई बाटोमा कुनै समस्या आयो कि केही त्यस्तो नेपाल सरकारलाई भन्नुपर्ने तपाईँप्रति केही छ?
हामीलाई चाहिँ शारीरिक हिसाबले त्यस्तो समस्या भएन, ज्ञानवर्धक हिसाबले सबै अध्ययन अवलोकन गर्दै गर्दै यहाँसम्म आइसक्यौँ।
हजुर
र त्यही रारामै पुगिरहँदा एउटा अनुभूति के भयो भन्नुहुन्छ भने राज्य एकातर्फ, त्यहाँको चाहिँ गएर विकास अथवा त्यहाँको भूगोलले मागेको चाहिँ गएर विकास एकातर्फ भयो जस्तो अनुभूति भयो। त्यसलाई त्यहाँको चाहिँ गएर भौगोलिकतालाई मध्यनजर गर्दै राज्यले त्यहाँको चाहिँ गएर व्यवस्थापन थप सुदृढ बनायो भने त्यहाँको सडक, होटल व्यवस्थापन अनि बिजुलीको व्यवस्था लगायतको सबै कुराहरू चाहिँ गर्न सक्यो भने रारा साँच्चीकै पर्यटकीय स्थल बन्ने सम्भावना देखियो र रारालाई समृद्ध बनाउँदा बनाउँदै नेपाल पनि समृद्ध बन्ने खालको सम्भावना देखियो।
हजुर।
तर राज्यको उपस्थिति अलिक कमजोर भएको हो कि भन्ने खालको चाहिँ गएर अनुभूति हाम्रो संस्थाले गर्यो।
हाम्रो संस्थाबाट गएका साथीहरूले हामी घोडा चढेर जाँदा चाहिँ हामीलाई थोरै घोडा चढाउने त्यहाँका जो साथीहरू हुनुहुन्छ, त्यहाँको मेम्बर जो राराको मेम्बर हुनुहुन्छ, उहाँहरूले चाहिँ अलिकति केही असहज मूल्य पनि अलि बढी गरेको भन्ने गुनासो सुनिरहेछौँ हामीले। अनि त्यसमा चाहिँ तपाईँलाई कस्तो लाग्यो?
असहज भन्नाले
असहज भन्नाले तपाईँको त्यहाँको मूल्यवृद्धिमा पनि अलि धेरै धेरै पैसा असुलेको भन्ने, ठगी भए जस्तो मान्य भन्ने कुरो आइरहेछ यहाँ साथीहरूसँग।
हो, मैले चाहिँ गएर त्यहाँको भूगोलले मागेको कथा एकातिर र त्यहाँको अवस्थिति एकातिर भन्न खोजेकै त्यही हो। तपाईँको चाहिँ गएर त्यहाँको घोडाको ट्र्याकिङदेखि लिएर होटल बासदेखि लिएर त्यहाँको चाहिँ गएर सबै कुराहरूको चाहिँ अवलोकनको लागि गाइडहरूको व्यवस्थादेखि लिएर सबै कुराहरूमा राज्यको उपस्थिति नभएको तर हुनपर्ने आवश्यकता भएको देखियो। र त्यहाँ चाहिँ गएर त्यो ठेक्का प्रणालीबाट त्यहाँको रारा ताल सञ्चालन गर्ने प्रवृत्ति हाबी भएको देखियो। त्यसले गर्दा त्यहाँ जाने पर्यटकहरूलाई सबैले एउटा मूल्य नभएर सोझा साझाहरू धेरै तिर्ने, अलि बाठाहरूले कममा पनि चाहिँ गएर भ्रमण गर्ने खालको वातावरण देखियो। र होटलको व्यवस्थापन पनि त्यति राम्रो भएको देखिएन। प्रतिस्पर्धात्मक होटलहरू सञ्चालन भएको नभई एकाध व्यक्तिको एकाधिकार हिसाबले होटल सञ्चालन भएको हुँदा त्यहाँ घुम्ने पर्यटकहरूलाई अलिकति महँगो चाहिँ गएर परेको चाहिँ अनुभूति गरियो।
अनि तपाईँ त्यहाँ 70 जनाको टिम लिएर जानुभयो, बाटोमा सबैजनालाई एकै मुष्ट गराएर लिएर जानुभयो, एकै ठाउँ राख्नुभयो, अनि तपाईँ सुर्खेत फर्किसक्नुभयो। अनि यो रामले काँक्रे बिहारमा पनि यहाँ आइसकेर सबैलाई भ्रमण गराइसक्नु भएको छ। अब यसपछि कहाँ जाने या बुटोलै फर्किने हो कि अब आउने साथीहरूलाई पनि राराको अवलोकनमा चाहिँ जानुपर्छ भन्ने मान्यता के दिन चाहनुहुन्छ?
यसलाई सरसर्ती हेर्दा के देखिन्छ भने नेपालमा जन्मेको नेपाली नागरिकले यदि एकचोटि राराको भ्रमण गरेन भने त्यसको जीवन अपूर्ण हुन्छ भन्ने मलाई लाग्यो।
हजुर
र म बुटोल फर्किसकेपछि सबैलाई एकपटक राराको अवलोकन गर्नुपर्छ भन्ने चाहिँ गएर सकारात्मक सुझाव दिन चाहन्छु।
हजुर हजुर
र यदि कोही पुगेन भने त्यसको जीवन अपूर्ण हो कि भन्ने चाहिँ गएर जस्तो मैले अनुभूति गरेर आएको छु।
हजुर
र हामीले चाहिँ गएर गर्नुपर्ने कामहरूमध्ये प्रथम चरणको एउटा रारा अवलोकन चाहिँ गरेर सुरुवात गरेको अनुभूति मैले गरेको छु।
हजुर।
र यस्तै यस्तै नेपालका धेरै पर्यटकीय स्थलमा हाम्रा राराका सहकर्मीहरूलाई पुर्याउने इच्छा ऊर्जा बढेको चाहिँ मैले अनुभूति गरेको छु।
कलाधर पन्थीज्यू, हजुरले यत्रो अध्यक्षताको कार्यकाल गर्दा सबै साथीहरूलाई रारा पुर्याउनु भयो, सुर्खेत हुँदै रारा पुर्याइसक्नुभयो, अनि फिर्ता भएर काँक्रे बिहारमा पनि ल्याउनु भयो। अब तपाईँको त्यसभित्रको जति मेम्बर हुनुहुन्छ उहाँहरूलाई सबैलाई तपाईँले रारा जानुपर्छ भन्ने त भयो। अब तपाईँले लास्टमा 2076 सालको शुभकामना राराको मेम्बरभित्रहरूलाई कसरी दिन सक्नुहुन्छ?
यस्तो छ, हाम्रो चाहिँ गएर 2075 सालको अन्त्यमा हामीले चाहिँ राराको भ्रमणको तय गऱ्यौँ र 2076 सालको वैशाख 1 गते हामी रारामै थियौँ।
हजुर
त्यहीँबाट हामीले हाम्रो सञ्चालक समिति, उपसमितिका सदस्यहरू, सेयर सदस्यहरू र समस्त नेपालीहरूको स्वास्थ्य, दीर्घायु, समृद्धिको कामना हामीले त्यहीँबाट गरिसकेका छौँ। र त्यसले हाम्रो चाहिँ रारा जति उचाइमा छ, नेपालीहरूको पनि आर्थिक सामाजिक रूपान्तरणसहित त्यही उचाइमा पुगोस् र नेपाल एउटा समृद्ध राज्य बनोस् र रारा कृषि सहकारी पनि त्यसैको प्रतिस्पर्धी संस्थाको रूपमा विकसित हुँदै जाओस् भन्ने चाहिँ गएर शुभकामनासहित हामी राराबाट फिर्ता भएका छौँ। यसपछि हामी चाहिँ गएर कोहलपुर जान्छौँ, एक दुईवटा बजार हेर्छौँ र एक दुईवटा सहकारीमा पनि अन्तर्क्रिया गर्दै हामी बुटोलसम्म फर्किन्छौँ।
रारा कृषिका अध्यक्ष श्री कलाधर पन्थीज्यूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
अब यसै क्रममा हाम्रो कृषिबाट एकजना सदस्य अङ्कल हुनुहुन्छ यहाँ। अङ्कल, हजुरको शुभ नाम?
मेरो नाम गणेश भण्डारी।
गणेश भण्डारी। हजुर पनि भ्रमणको क्रममै हो?
हजुर, भ्रमणकै क्रममा हो।
अनि हजुर रारा गएर आउनुभयो, अनि कस्तो लाग्यो रारा?
रारा गयो। रारा धेरै रमणीय ठाउँ हो। त्यहाँ अब व्यवस्थाको अलिकति कमी कारणले हामीले त्यसलाई कमी देख्न हुँदैन र त्यहाँ नगई नहुने ठाउँ रहेछ। त्यस्तो राम्रो प्रकृतिले दिएको त्यस्तो ताल चाहिँ हाम्रो नेपालमा सायद हामीले त्यसरी रमणीय ठाउँहरू चाहिँ अन्त नभएको महसुस गरेँ मैले।
ल, धेरै धेरै धन्यवाद। यहाँ हाम्रो रारा सहकारीको भ्रमणका क्रममा यहाँ गुरुजी हुनुहुन्छ। यहाँले यहाँसम्मको यात्रा एकदम सफलदायक बनाउनु भएको छ। यहाँलाई पनि कोही गाडीमा बाटोमा अप्ठ्यारो के भयो, उहाँको शुभ नामसहित 2076 सालको शुभकामना दिँदै उहाँको थोरै परिचय लिन चाहेँ। गुरुजी, हजुरको शुभ नाम के पर्यो?
मेरो शिवलाल भूषाल।
शिवलाल भूषाल। अनि हजुरले बुटोलदेखि रारासम्मको यात्रा एकदम सफलदायक बनाउनु भयो, फेरि वापस सुर्खेत पनि आइसक्नुभयो। तपाईँलाई बाटोमा केही विभिन्न समस्याहरू आयो होलान्, के छ तपाईँहरूको साथी कतिजना हुनुहुन्थ्यो?
हामी 9 जना ग्रुप हो।
हजुर
अनि अब यो गाडीमा हिँड्दा कोही अलि टाठा चाहिँ अगाडि पछाडि हुने कुरो आफ्नो ठाउँमा छ।
हजुर
अहिले हामी 5 जनाको ग्रुप यहाँ छौँ।
हजुर
अरू गाडी यताउता लागिसकेको अवस्था छ।
हजुर।
बाटो चाहिँ खासै त्यति अप्ठ्यारो चाहिँ होइन।
होइन
पहिलोचोटि गएको भएर अलि नयाँ नयाँ नौलो कता कता अप्ठ्यारो अप्ठ्यारो जस्तो लागेको, तर खासै अप्ठ्यारो चाहिँ होइन।
होइन। अनि तपाईँलाई रारा एकदम राम्रो लाग्यो?
रारा चाहिँ हामी घुम्ने क्रम चाहिँ त्यति उ भएन,
हजुर,
तर ठिकै चाहिँ ठिकै नै हो।
ठिकै हो। अरू साथीहरूलाई पनि रारा एकचोटि जानुपर्छ भन्न चाहनुहुन्छ?
एकचोटि त नयाँ ठाउँ देख्नुपर्छ भन्छु।
ल, हजुरलाई धेरै धेरै धन्यवाद। यहाँ काँक्रे बिहारमा हामी अहिले एकदम हेरिरहेका छौँ। काँक्रे बिहार यहाँ एकदम ढुङ्गाका मूर्तिहरू पनि कुँदेर बनाइएको रहेछ। यहाँ रामले 2 वर्ष वनवास, सरी 14 वर्ष वनवास बसेको ठाउँ पनि भनिँदो रहेछ। यसमा चाहिँ यसको भवन यस्तो छ, यहाँ हजुरहरूलाई देखाइरहेको छ। अब यहाँ यसै क्रममा मैले हजुरहरूलाई भिडियो देखाउँदा देखाउँदै हाम्रो यो काँक्रे बिहारको उसमा आइरहेको छु। यहाँ मैले एकजना हाम्रो यहाँ सायद प्रतिनिधि पनि हुनुहुन्छ होला, उहाँलाई चाहिँ थोरै प्रतिक्रिया दिनको लागि अनुरोध गर्छु। हजुर नमस्कार, हजुरको शुभ नाम चाहिँ?
नमस्कार, मेरो बिरमान लामा।
बिरमान लामा। अनि हजुर प्रतिनिधि पनि रहेछ अहिलेको नेपाल सरकारको।
म बुटवल। हजुर हजुर,
अनि यहाँको अवलोकन तपाईँलाई कस्तो लाग्यो यहाँदेखि रारासम्मको?
मलाई राम्रै लाग्यो, राम्रै छ।
हजुर हजुर
अहिले यो झन् मलाई एकदम प्रफुल्ल भएको चाहिँ यो पहिलाको भग्नवेश चाहिँ यो धेरै नै यो भुइँचालोले गर्दाखेरि अझ भत्केको रहेछन्। यसको चाहिँ नेपाल सरकारले छिटोभन्दा छिटो तयारी गरोस्, किनभने सबैजना देश विदेशबाट हेर्ने लायकको हेर्ने खालको ठाउँ रहेछन् यो काँक्री बिहार।
हजुर।
मैले चाहिँ यसो सोच्दाखेरि पक्कै पनि रामको पालादेखि लिएर रामले गुप्तवास वनवासमा यहाँ तपस्या लिएकोदेखि लिएर बुद्धले पनि पक्कै पनि तपस्या लिएको मैले यो झन्डाहरू र यो लुङदर भन्छ हाम्रो भाषाले, यो लुङदरहरू देखेको अनुसारले पक्कै पनि बुद्धले पनि केही यहाँनिर केही तपस्या लिएको हो कि जस्तो मलाई लागेको छ।
ल,
र यो चाहिँ हामीले यो सबैजनाले यहाँ आएर अवलोकन गर्यो भने अवश्य पनि फल प्राप्ति होला जस्तो मलाई लाग्यो।
धेरै धेरै धन्यवाद। यहाँ हाम्रो एकजना दाजु अवलोकन गरेर फेरि फिर्ता आउँदै हुनुहुन्छ, उहाँसँग थोरै कुरा गर्न चाहेँ। हजुर दाजु नमस्कार, हजुरको शुभ नाम?
नमस्कार नमस्कार, म भूपेन्द्र अर्याल, रारा कृषि सहकारी संस्थाको सञ्चालक सदस्य।
हजुर हजुर
हाम्रो रारा कृषि सहकारी संस्थाले नव वर्ष 2076 सालको स्वागत र रारा भ्रमण वर्ष 2075 को बिदाईको लागि हामी हाम्रो टिम रारा अवलोकन भ्रमणको लागि निस्केको थियो।
हजुर।
आज हामी रारा पुगेर सुर्खेतको यो काँक्रे बिहार भन्ने ठाउँमा आएका छौँ। यहाँसम्मको हाम्रो यात्रा चाहिँ एकदम सफल भएको छ। धेरै प्राकृतिक सौन्दर्यता बोकेको यो भेग स्वर्गकी परी भनेर चिनिने राराताल, त्यस्तै धेरै धेरै चिजहरू, ऐतिहासिक चिजहरूको अध्ययन अवलोकन गर्दै हामी यहाँसम्म आएका छौँ। सबै चिजहरू राम्रो छ, सबै उत्कृष्ट छ। प्रकृतिले नेपाललाई कुनै पनि एङ्गलबाट ठगेको छैन। जति दिनुपर्ने दिएको छ, तर त्यसको उचित संरक्षण भएको छैन। राज्यको ध्यान चाहिँ यो तपाईँको पर्यटन क्षेत्रमा राज्यको ध्यान गयो र यसलाई पर्यटन प्रवर्धनतिर लाग्यो भने नेपाल समृद्ध हुने, हाम्रै पालोमा समृद्ध हुनेमा कुनै शङ्का छैन। यो चाहिँ मैले आफूले महसुस गरेको र वास्तविकता नै यही हो भन्ने लाग्छ मलाई। धन्यवाद सर।
धेरै धेरै धन्यवाद दाजु थोरै समय दिएकोमा। यहाँ माथिहरू दुईजना दिदीहरूले फोटो पनि खिच्दै हुनुहुन्छ। अनि अब यहाँ हामी काँक्रे बिहारको एकदम अन्तिम अन्तिम चरणमा पुगिरहेका छौँ। यो अन्तिम चरणबाट अब हामी फेरि फर्केर कोहलपुर जाने क्रममा यो काँक्रे बिहारमा निस्किने सिँढीहरू रहेका छन्। यहाँ यसको अझै मर्मत सम्पूर्ण भइसकेको छैन। यसै क्रममा यहाँ चाहिँ सुधार गर्ने नेपाल सरकारले एकदम लागि परेको पनि देखिन्छ कतै कतै। यहाँको दृश्य, यहाँको सुर्खेतको बजारदेखि थोरै माथि डाँडोमा आएर रामले तपस्या गरेको ठाउँ गुफा पनि हामी त्यतै गुफातर्फ जाँदैछौँ। अनि हाम्रो रारा सहकारी संस्थाका अध्यक्ष कलाधर पन्थीज्यूले पनि हाम्रो रारा सहकारी संस्थाको भ्रमण चाहिँ एकदम सफलपूर्ण भएको बताउनु भएको छ। अनि अहिलेसम्म तपाईँको 7 दिनको यात्रामा कलाधर पन्थीज्यूको कार्यकाल, अध्यक्षताको कार्यकाल एकदम सफलपूर्ण भएको जानकारी गराउन चाहन्छु। र अब आउने अधिवेशनमा चाहिँ अब हाम्रो मेम्बरहरूले चाहेमा म फेरि पनि सक्रिय हुनेछु र अध्यक्षता नभए पनि मैले रारा सहकारीलाई एकदम लागि परी सहयोग गर्ने ठाउँमा अनिवार्य रात दिन नभनेर म गरिरहन सक्नेछु। अनि यो उसमा छिर्ने प्रवेशद्वार, यो प्रवेशद्वार यो हो। यो प्रवेशद्वार यहाँबाट माथि काँक्रे बिहारमा जान सकिन्छ। यहाँ हाम्रो साथीहरू सबैजना हुनुहुन्छ है। यहाँ हाम्रो साथीहरूले अहिले गेटदेखि बाहिर फोटो खिच्ने क्रम भइरहेको छ। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ, यहाँ सबैजना हुनुहुन्छ। अनि ल यो हाम्रो काँक्रे बिहारबाट वापस फिर्ता भइसकेपछिको यो झलक हो। यहाँ सबैजना अङ्कलहरू यहीँ हुनुहुन्छ। अनि यहाँ चलिरहेको छ यो काँक्रे बिहारको प्रवेशद्वार भनेर चिनिन्छ, काँक्रे बिहार टेम्पल भनेर यहाँ बोर्डमा लेखिएको छ। अनि यहाँको पूर्ण रूपमा कार्यक्रम चलिरहेको छ। यहाँ सिँढीहरू बनाउने मर्मत चलिरहेको छ।
राराताल गएर आए पनि थकाइको महसुस भएन।
मास्तिर चढेर, मास्तिर चढेर
काँक्रे बिहार देखेर
माथिरको नआएन बरु ठिकै छ।
ल यहाँ आउनुहोस् त तपाईँ। यहाँ एकजना हाम्रो अन्टी आउँदै हुनुहुन्छ। मैले रारा तालमा घुमेर आउनुभएको, एकदम सक्रिय, थकाइ पनि नलागेको भन्दै यहाँ एउटा थोरै प्रक्रिया लिन चाहेँ। अन्टी नमस्कार, हजुरको शुभ नाम?
नमस्कार हजुर, मेरो शान्ता अधिकारी बस्याल हो।
हजुर
हामी रारा कृषि सहकारीबाट अवलोकन भ्रमण गर्नलाई हामी रारातालको टार्गेट गरेर हामी हिँड्यौँ।
हजुर।
हामीले हिँड्दाखेरि बाटोमा धेरै अप्ठ्यारो छ भन्ने महसुस गरी गरी पनि साह्रै कष्टमय दर हामी उहाँ राराताल पुग्यौँ।
हजुर।
अनि राराताल पुगिसकेपछि कसरी घर पुग्ने होला, कसरी सुर्खेत पुग्ने होला भन्ने क्रममा हामी आनन्दले दुःख कष्ट गरेर आएपछि पनि हामी यहाँ सुर्खेतको काँक्रे बिहार भन्ने ठाउँमा आइपुगेपछि हामीलाई यो सबै थकै जति शरीर दुखेको महसुसहरू हामीलाई सबै हराएर अब हामी यही काँक्रे बिहार हेरेर लामो सफरपछि हामी बुटोल फर्किँदैछौँ।
हजुर
बाटोमा यसो रमाइलो गर्दै गर्दै हामी बुटोल फर्किँदैछौँ र पछि पनि यस्तै आगामीहरूमा पनि यस्तै गरेर हामी अवलोकन भ्रमण गर्न पाउनेछौँ भन्ने आशा गर्दै यहीँ।
हजुर हजुर। ल धेरै धेरै समय दिएकोमा आन्टी तपाईँलाई धेरै धेरै धन्यवाद। 2076 सालको शुभकामना दिँदै हजुरलाई यहाँबाट बिदा हुन चाहेँ।
ल मेरो पनि भाइलाई शुभकामना, सबैलाई रारा सहकारी सबै कृषि रारा कृषि सहकारी सबैलाई मेरो पनि 2076 सालको मङ्गलमय शुभकामना भन्दै यहीँबाट म पनि बिदा हुन्छु।
Thank you. हुन्छ, धन्यवाद। यहाँ फोटो खिच्ने क्रम एकदम चलिरहेको छ। यहाँ हाम्रा रारा सहकारीका अध्यक्ष लगायत उहाँको परिवार म्याडम पनि हुनुहुन्छ। मैले उहाँको नाम लिन चाहेँ। म्याडम नमस्ते, हजुरको शुभ नाम? सीता पन्थी। कलाधर पन्थी र सीता पन्थी उहाँ दाम्पत्य जीवन जोडी जस्तै यहाँ हुनुहुन्छ यी। अनि छोरा पनि देख्नुभयो, दुईटा छोरा बुढाबुढी यहाँहरू पनि रारा घुमेर आउनुभयो। कलाधर पन्थीज्यू कृषिको पनि अध्यक्ष हुनुहुन्छ भन्ने मैले सुनिरहेको छु। अनि यहाँको भ्रमण एकदम सफल भएको कलाधर पन्थीज्यूले बताउनु भएको छ। यसमा म पनि रारा सहकारीको सदस्य भएकोले उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब फिर्ता हुने क्रममा चाहिँ हामी गाडीमा जाँदैछौँ। यहाँ हाम्रो एकजना अङ्कल हुनुहुन्छ, यहाँको पनि शुभ नाम लिन चाहेँ। अङ्कल नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो बालकृष्ण बोहरा सर।
बालकृष्ण बोहरा, बुटोलदेखि हो।
हजुर, बुटोलदेखि।
अनि तपाईँको यहाँसम्मको यात्रा कस्तो रह्यो?
यहाँसम्म यात्रा ठिकै ठिकै भन्नु पऱ्यो, त्यसै चाहिँ सहज चाहिँ होइन।
हजुर
बाटोघाटो यताउति सबै कुरा अव्यवस्थित रहेछ, त्यति सहज देखिनँ।
हजुर,
तैपनि अब राज्यले चाहिँ त्यसलाई विशेष ध्यान दियोस् भन्न चाहन्छु।
धन्यवाद थोरै समय दिनुभएकोमा।
धन्यवाद।
अब यसै क्रममा यहाँ अब गाडीमा हाम्रो सबै यात्रा चलिरहेको छ। यहाँ एकजना मैले भाइलाको नाम लिन चाहेँ। भाइ गाडीमा चढ्नलाई एकदम इच्छुक भइरहेका छन्। नमस्ते।
नमस्कार, विवेक कोइराला,
अनि भाइको शुभ नाम? विवेक कोइराला। कहाँदेखि आउनुभयो?
म बुटोलबाट।
अनि तपाईँको राराको भ्रमण कस्तो भयो?
मेरो राराको भ्रमण रमाइलो हो, खुसी छु।
रमाइलो भयो, खुसी हुनुहुन्छ? अब आउने साथीहरूलाई पनि रारा जानुपर्छ भन्नुहुन्छ कि जानु भन्नुहुन्छ?
जानुपर्छ भन्छु म चाहिँ।
अनि रारामा कस्तो लाग्यो तपाईँलाई?
मलाई रारा मात्रै भन्दा पनि रारा पुग्ने सबै जुन यात्रा थियो त्यो चाहिँ रमाइलो लाग्यो।
धेरै धेरै धन्यवाद। यहाँ सायद दुईजना हुनुहुन्छ, सायद बुढाबुढी होला।
हजुर हो, मेरो मेघनाथ बस्याल।
अङ्कलको नाम चाहिँ शुभ नाम के हो? मेघनाथ बस्याल।
हजुर,
अनि म्याडमको?
पवित्र बस्याल।
पवित्र बस्याल। अनि रारा सहकारीको भ्रमण चाहिँ हजुरहरूको कस्तो भयो?
धेरै रमाइलो राम्रो भयो।
राम्रो भयो।
हजुर, हामी खुसी छौँ।
अनि खुसी हुनुहुन्छ? अनि अहिले तपाईँ कहाँ आउनुभएको यहाँ अवलोकन गर्न? यो ठाउँको नाम के हो?
यो
हजुर, काँक्रे बिहार।
काँक्रे बिहार पनि धेरै राम्रो रहेछ।
काँक्रे बिहार कस्तो भन्नुभयो तपाईँले? धेरै राम्रो रहेछ। अब फिर्ता बुटोलसम्म हो कि कहाँसम्म होला?
अब बुटोलसम्म हो।
ल, धेरै धेरै धन्यवाद समय दिएकोमा।
हस् हजुरलाई।
यहाँ हाम्रो दिदीले पनि सायद मेरै फोटो खिच्न होला जस्तो मलाई लागिरहेको छ। अब यहाँ एकजना बाबुले चटपटे पनि खाइरहेका छन्। अब हाम्रो चौपारीमा एकजना दाजुसित मैले अन्त्यमा केही सुझाव लिन चाहेको छु। दाजु नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, मेरो टङ्क प्रसाद शर्मा।
टङ्क प्रसाद शर्मा। हजुर रारा सहकारीको सदस्यता या सल्लाहकार के हुनुहुन्छ?
म रारा कृषि सहकारी संस्थाको ऋण लगानी समितिमा
ऋण लगानी के भन्नुभयो?
छु।
समितिमा हुनुहुन्छ। अनि तपाईँ बुटोलदेखि रारा पुगेर आइसक्नुभयो काँक्रे बिहारमा। काँक्रे बिहारको भ्रमण कस्तो रह्यो तपाईँको?
काँक्रे बिहार चाहिँ यो पुरातात्विक ठाउँ हो, ऐतिहासिक ठाउँ पनि हो।
हजुर हजुर
आजभन्दा 700-800 वर्ष अगाडिदेखिको चाहिँ एउटा ऐतिहासिक धरोहरको रूपमा चाहिँ यो काँक्रे बिहारलाई जानिन्छ।
हजुर
यसको चाहिँ संरक्षण र अब यसको चाहिँ विकास सँगसँगै हुँदै रहेछ, हामीले चाहिँ त्यो चाहिँ देख्न पाइयो।
हजुर हजुर।
अब 2-4 वर्षपछि यहाँ चाहिँ अझै व्यवस्थित होला कि भन्ने चाहिँ मलाई लागिरहेछ। समग्रमा राम्रो छ।
र धेरै धेरै धन्यवाद दाजु समय दिएकोमा।
धन्यवाद।
यहाँ एउटा बरको चौपारीमा यहाँ व्यापार पनि राखिँदो रहेछ। यहाँ फुटपाथको व्यापार एकदम तीव्र रूपमा साना साना भाइहरूले गरेको देखिन्छ। यहाँ काँक्रा, चाउचाउ अनि सबैको व्यापार यहाँ एकजना बहिनीले पनि गरिरहेको छ। बहिनी तिम्रो नाम के हो? विनिशा कार्की। सधैँ व्यापार गर्छौ यहाँ स्कुलको छुट्टीमा? लिन मिल्छ। यहाँ हाम्रो तिनजना दाजु हुनुहुन्छ। हजुर दाजु नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम कमल भूषाल।
अनि कहाँदेखि आउनुभयो?
म चाहिँ काठमाडौँदेखि।
काठमाडौँदेखि। अनि यहाँ काँक्रे बिहारको भ्रमणसम्म हो कि तपाईँ कहाँसम्म पुगेर आउनुभयो?
होइन, खास गरी अब यसलाई यो काँक्रे बिहार एउटा चाहिँ संरक्षित क्षेत्र पनि हो होइन, नेपाल सरकारबाट, प्लस ऐतिहासिक क्षेत्र पनि भएको हुनाले यसलाई अहिलेको यहाँ प्रदेश नम्बर 6 को प्रदेश सरकारले चाहिँ जू बनाउन उपयुक्त हुन्छ कि हुन्न भन्ने हिसाबले चाहिँ यसलाई चाहिँ प्रस्तावित जूको बारेमा चाहिँ अगाडि कार्य बढाएको छ।
हजुर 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 हजुर
त्यही हिसाबले अब उपयुक्त हुन्छ कि हुन्न भन्ने हिसाबले हाम्रो यहाँ चाहिँ वनको हाम्रो चाहिँ रेन्जर साहब पनि हुनुहुन्छ, उहाँले पनि उहाँ र हामी चाहिँ यो यसको एसेसमेन्ट एउटा अध्ययन गरौँ, के छ त साँच्चै काँक्रे बिहारलाई एउटा चाहिँ उपयुक्त जू बनाउन उपयुक्त हुन्छ कि हुन्न भन्ने हिसाबले चाहिँ हामी चाहिँ आज चाहिँ यसको अध्ययनको सिलसिलामा हामी चाहिँ आएको।
हजुर हजुर। अनि धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम?
मेरो नाम दीपक चन्द हो।
हजुर। अनि हजुर कहाँ बस्नुहुन्छ?
मेरो घर चाहिँ जाजरकोट हो।
जाजरकोट। हजुर,
म अहिले राष्ट्रिय प्राणी उद्यान सूर्यविनायकमा कार्यरत छु।
यहाँ काठमाडौँदेखि अवलोकनको क्रममा काँक्रे बिहार कसरी सुधार गर्न सकिन्छ भनेर हाम्रो काठमाडौँदेखि कहाँ भन्नुभयो तपाईँले?
म जाजरकोट।
जाजरकोट। जाजरकोटदेखि दुईजना सर पनि आउनुभएको रहेछ, उहाँले टिप्पणी गर्दै हुनुहुन्छ। यहाँहरूले गरेको कार्य नेपाल सरकारले पनि सुनेर काँक्रे बिहारको एकदम छिटो रमणीय स्थल बनाओस् भन्न म पनि चाहन्छु। अनि हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। यो नेपाल सरकारसम्म छिटै पुर्याउनु होला। हामीले पनि सहयोग गर्ने ठाउँमा गर्ने नै छौँ। हामी पनि रारा सहकारी कृषि सहकारी बुटोलदेखि भ्रमणको क्रममा रारा हुँदै यहाँसम्म आइयो। अनि हजुरहरूलाई पनि थोरै समय लिन पाएकोमा समय दिनुभयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु दाजु। अब काँक्रे बिहारको भ्रमणपछि हामी अब अन्त्यमा लागिरहेका छौँ। हाम्रो कलधर पन्थीज्यूले अब काँक्रे।